श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2081 आजका कार्यक्रमका श्रद्धेय माताज्यू, गुरुज्यूहरू, कार्यक्रम आयोजकज्यूहरू, विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ सङ्गठनबाट यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राधे राधे, जय श्री राम। सबैले सुन्नु भएको छ? खै पछाडि त हिँडी हिँडी राख्नु भएको छ उता उता। सबैले सुन्नुभएको छ? एक फेरि बनाउँ त भगवान श्री कृष्णको
जय हो,
जय सियाराम।
जय।
सबैलाई मेरो नमस्कार प्रणाम छ। आज यहाँ आउन पाएँ। हाम्रो फिल्मको हिरोलाई देखाएको थिएँ, हाम्रो राज घिमिरे तपाईँको वडा अध्यक्षज्यूलाई आज अगाडि देख्न पाइयो। उहाँको फिल्म हेर्दा अर्कै हुनुहुन्थ्यो, यहाँ अर्कै हुनुहुन्छ। मैले अहिले भनिसकेँ, अब राजनीति गर्ने हो कि फिल्म खेल्ने हो भनेको दुइटै गर्छु भन्नुभएको छ। ल, वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद, अरू साथी सबैलाई पनि धन्यवाद छ। विशेष गरेर आज मैले धेरै कुरा केही भन्नु छैन। तपाईँहरू सबै धर्म कर्म आस्थामा लाग्नुहोला। एकपटक यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातनको राष्ट्र हुनुपर्छ। तपाईँ जुनसुकै पार्टीमा भए पनि यसमा चाहिँ भोट मतदान गर्नुहोला। कोही माओवादी हुनुहोला, कोही काङ्ग्रेस होला, कोही एमाले होला, तर हामी सबैको एउटा एजेन्डा के हुनुपर्छ भने बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरामा तपाईँहरू लाग्नुपर्छ। यो भूमि के हो? मेरो संस्कृत त त्यति राम्रो छैन। मेरो अगाडि धुरन्धर प्रज्ञा हुनुहुन्छ हाम्रो माताजी, उहाँसँग म बिरामी हुँदाखेरि उहाँ आउनु भएको थियो। धेरै लामो पुरानो सम्बन्ध छ। म त उहाँको पाउ स्मरण गर्छु, चरण गर्छु। अब मैले केही संस्कृतमा बोल्दा नमिल्ला, यसमा मिलेन भने क्षमा माग्न चाहन्छु। तर एउटा कथन छ, एत देश परशुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र शिवछेरेम पृथिव्य सर्वमानव बाल। यो भनेको के भने यो धरती, यो हाम्रो हिमालय पर्वतको भूमि, यो यस्तो भूमि हो जुन भूमिले संसारभरिका मान्छेलाई दिव्य उपदेश दिन्छ, शिक्षा दिन्छ, ज्ञान दिन्छ, विश्वभरि ज्ञानको ज्योति फैलाउँछ भनेको यो भूमि हो। यो जुगौँ जुग कालौँ कालखण्डदेखि लेखेर आएको श्लोक हो। तर आज यही भूमिमा माता सीताको जन्म भयो, यही भूमिमा भगवान शिवको आराधना केन्द्र भयो, यही भूमिमा भगवान गौतम बुद्धको जन्म भयो। आज यति पवित्र भूमि छ। तर अहिले दुःख लाग्छ, हामीले हाम्रो संस्कार पद्धतिलाई विज्ञानसँग जोड्न सकेनौँ। त्यो विज्ञानसँग जोड्नु अब हाम्रो कर्तव्य हो। म आज अरू केही भन्दिनँ, तपाईँहरूलाई कतिलाई थाहा छ, हामीले मान्दै आएकी गौमाता हो। कसै कसैले मासु खान पाउनुपर्छ भन्छन्, त्यो उनीहरूको कुरा हो। तर नेपालको संविधानले, नेपालको कानुनले गौवंशको हत्या गर्नेलाई 3 वर्षको जेल सजाय भनेर लेखेको छ। पहिला पहिला राजाका पालामा चाहिँ आजीवन कारावास हुन्थ्यो। त्यो गौवंशको हत्या गर्दै गर्दा म हङकङमा थिएँ, उनीहरूले हत्या गरे गरे, ल हत्या गरे, खाए, के गरे त्यो कुरा मात्र थिएन। तर के कुरा थियो, भिडियो लाइभ गरेर 77 जिल्लामा गएर काटेर देखाउँछु भनेर चुनौती दिएका थिए। त्यो चुनौती दिँदै गर्दा मैले नेपालको संसद हेरेँ। अहिले पनि नेपालको संसदमा जाने हो भने 90% भन्दा बढी हिन्दू रातो टीका लाउने सांसदहरू छन्। चाहे जुनसुकै पार्टीबाट आउन्, बिहानै गएर आमाको घरबाट मन्दिरबाट टीका थापेर आउनेहरूको मुखमा चाबी लागेको थियो। एकजना मान्छेले एक शब्द बोलेन। सडकमा सबै थिए। आज पनि मातालाई म त्यो प्रणाम स्वीकार गर्छु। माताजीले दम गर्नुभयो, हिम्मत गर्नुभयो, इटहरीबाट त्यो अभियानको सुरुवात भयो। र त्यसपछि मैले संसदमा आएँ। म भर्खर हङकङबाट आएको थिएँ त्यो दिन। मैले संसदमै गृहमन्त्रीलाई राखेर भने, यदि गौवंशको देशभरि हत्या हुन्छ, यदि गृहमन्त्रीले रोक्नुहुन्न भने संसदमा तपाईँमाथि पनि आक्रमण हुन्छ। यो कुरा खुलमताका साथ तपाईँले चुनौती हो भन्ने कुरा गरेपछि गृहमन्त्रीले पछि थाल्नुभयो, सडकमा आन्दोलन भयो, सबैको पहलमा त्यो काम रोकियो। हामीलाई कुनै पनि धर्म मान्न पाउने पूर्ण स्वतन्त्र अधिकार छ, तर यसको मतलब यो होइन कि अर्काको धर्म संस्कारमाथि धावा बोल्ने अधिकार छैन, त्यो हामी दिन्नौँ। आज वैदिक सनातनको देश हो। तपाईँ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ कतिजना माइत जानुहुन्छ भन्नु त? खै हात उठाउनु त सबै जानुहुन्छ, तिज भर्खर सकिएको छ। खै पछाडि हात उठेन, हात नउठाउनु चाहिँ नजाने भन्ने सम्झिन्छु है मैले। खै हल्लाउनु त, ल माइत जानुहुन्छ होइन? म तपाईँलाई एउटा कुरा सोध्छु, तलबाट जवाब दिए पनि हुन्छ। तपाईँका माइत जानुभयो, कसैका अहिले दुई तिनवटा बच्चा बच्ची होलान्, कोही त हजुरआमा पनि भइसक्नुभयो होला होइन? अनि माइत गएपछि अहिले पनि माइतीले मेरो छोरी सानी छ भन्छन् होइन तपाईँलाई? कस्तो दुब्ला कि भन्छन् बाबाआमाले भेट्यो भने। यहाँ नाति नातिना जन्माएको हुन्छ, उता माइत गयो भने मेरो छोरी बाबा कस्तो दुब्ला कि भन्छन्। यो किन हो थाहा छ? यसको पछाडि ठुलो हाम्रो धर्म संस्कारको विज्ञानको एउटा कारण छ। हामीले जन्मिँदैखेरि के भन्छौँ? छोरी बहिनी र दाजुभाइ सँगसँगै हुर्किने हो। कोही दिदी हुन्छ, कोही बहिनी हुन्छ, दाजुभाइ र दिदीबहिनी सँगै हुर्किने हो नि त। यस समूह पनि बराबर हुन्छ। अनि हामीले बच्चैदेखि के कुरा सिकाउँछौँ? यो छोरी हो, तेरो बहिनी हो, बहिनीलाई तेरो खुट्टा लाग्यो भने बाबु तैँले शिव शिव राम राम भनेर बहिनीको खुट्टामा ढोक गर्नुपर्छ भनेर हामीलाई सिकाउँछ। त्यति मात्र सिकाउँदैनन्, यी भने कि देवी माता हुन्, यिनका आँखाबाट आँसु झरे भने घरमा असत्य लाग्छ, शराब लाग्छ, त्यही भएर दिदीबहिनीको चित्त दुखाउनु हुन्न भनेर आज पनि चर्को स्वरमा कुरा नगर भनेर सिकाउँछ। जति लाडे जति ठुली भए पनि सानै देखिन्छ। कुटुम्बका छोरी ठुली भएपछि बिहे गर्न मन लाग्ने, आफ्ना चेलीबेटी जति ठुला भए पनि भर्खरकी लाग्ने होइन र? अनि यो किन हुन्छ, के का लागि सिकायो भने हाम्रो समाज के हुन्छ भने दुईवटा विपरीत लिङ्ग पुरुष र महिला सँगसँगै हुर्केको हुन्छ। त्यो समलिङ्गी रूपमा कुनै पनि गलत काम नहोस्, कुनै पनि गलत गतिविधि नहोस्, दाजुभाइ बिचमा आफन्त नातागोता बिचमा त्यो सम्बन्ध नहोस् भनेर बच्चैदेखि हामीलाई सिकाएको हुन्छ। त्यही भएर जसले संस्कार परम्परा मान्छ त्यहाँ कहिल्यै दिदीबहिनीको बलात्कार हुँदैन। आज नेपाल प्रहरीको रिपोर्ट उठाएर हेर्नुहोस्, सबभन्दा बढी बलात्कार चाहिँ आफन्तबाट हुन्छ। यसलाई रोक्नका लागि त्यो सिद्धान्त बनाइएको हो। आज त्यो धर्म मान्दैनन्, संस्कार मान्दैनन्, पद्धति मान्दैनन्, जे पनि क्रान्तिकारी हुन्छ। क्रान्तिकारी भइदिया भए आज के कुइरेहरूले आफ्नो धर्म मान्दैनन्? बेलायतको राजाले चर्चमा जानुहुन्न? जानुहुन्छ त हामीभन्दा धनी नै हुनुहुन्छ। अमेरिकाको राष्ट्रपतिले बाइबलमा हात राखेर शपथ खानुहुन्न? खै त हामीभन्दा विद्वानै छन् त। अनि नेपालको प्रधानमन्त्रीले चाहिँ गीतामा शपथ खान किन नहुने? यो सबभन्दा ठुलो कुरा। कि त म नास्तिक हुँ भन्नु पर्यो। अनि उनीहरू चाहिँ धर्म कर्म मान्ने मान्छे चाहिँ अज्ञानी होलान्, हामी धर्म कर्म मान्ने मान्छे चाहिँ नमान्ने मान्छे क्रान्तिकारी होला। खै अहिले फेरि भिसा फेरि टिकट भनेर अमेरिका भन्नुहोस् त, अहिले यहाँ यही नेताका कार्यकर्ता भागेर कुदेर जान्छन्। खै तिनीहरूले धर्म कर्म मान्न हुने, अनि हामीले धर्म कर्म मान्ने भनेपछि हामी चाहिँ रूढिवादी हुने भन्ने हुन्छ। धर्म संस्कार र पद्धति भनेको समाजको विकासको रूपान्तरणको एउटा अङ्ग हो। अर्को कुरा तपाईँलाई भन्छु, जेठी भन्ने थाहा छ तपाईँलाई? भाइ बुवाहरू र जेठी भन्छन् हाम्रोतिर, तपाईँहरू के भन्नुहुन्छ? जेठाजु भन्नुहुन्छ? छुनु हुँदैन भन्छ, थाहा छ हजुरको? छोयो भने पनि पैसा तिर्नुपर्छ भन्छ। तर आजकल त के गर्छन् कुन्नी, तर चलन त्यही हो। त्यो किन गरियो थाहा छ तपाईँलाई? अहिले पो के हुन्छ भने दाइ भाइ सँगसँगैको हुन्छन्। पहिला पहिला अस्पताल हुँदैन थियो। यहाँभन्दा म 200, 300, 400, 500 वर्ष अगाडिको कुरा गर्दैछु। अस्पताल नभएपछि के हुन्थ्यो? बाउआमा दाईको विवाह भएर छोराछोरी भइसकेपछि भाइको जन्म हुन्थ्यो। कहिलेकाहीँ दाई भाइभन्दा 10 वर्ष 15 वर्ष जेठो हुन्थ्यो। अब जेठो भएर ठुलो भएको मान्छेलाई त धनले पनि बलियो हुन्छ, पाखुराले पनि बलियो हुन्छ, सबै चिजमा ऊ शक्तिशाली हुन्छ। भाइकी बुहारी भर्खर बिहे गरेकी हुन्छ, सानी हुन्छ, अनि कुदृष्टि लाग्छ, भाइ दमनमा पर्छ, बुहारीको बलात्कार हुन सक्छ भनेर हाम्रो संस्कारले के सिकायो? भाइ बुहारीलाई छुनु हुँदैन भनेर सिकायो। भाइ बुहारी र जेठाजुले दुईजनाले संवाद पनि गर्नुहुन्न भनेर सिकाएर यो समाजको कुरीति हुनबाट रोकेको एउटा विज्ञान हो।
जो अहिले तपाईँले अरबौं रुपियाँ खर्च गरे पनि त्यो विज्ञान प्राप्त गर्न सक्नुहुन्न। त्यो हाम्रो सिद्धान्त विज्ञानको सिद्धान्त। अर्को कुरा, तुलसी कतिले रोप्नु भएको छ? खै हात उठाउनु त। कतापट्टि रोप्नु भएको छ? दायाँ कि बायाँ? अब दायाँ भने यसरी हावा आयो होइन, यसरी यसरी कहाँ पछाडि झ्यालपट्टि रोप्नुहुन्छ कि घरको आँगनमा? किन तुलसी रोपियो थाहा छ? तुलसीको पूजा किन गरियो? अब त्यसको वैज्ञानिक कारण सुन्नुहोस्। हाम्रा परम्परा कालदेखि के भयो भने तुलसी मास्नु हुँदैन, तुलसीको पूजा गर्नुपर्छ, तुलसी रोप्नुपर्छ भनेर हामीले सिकाए। त्यही भएर तुलसी रोप्ने दिन हुन्छ हाम्रो, तुलसीको विवाह दिनै हुन्छ। त्यस पछाडि के हो भने आज विज्ञानले के प्रमाणित गरिदियो भने जङ्गलमा भएका 20वटा भन्दा बढी ठुला अजङ्गका ती ठुला रुखभन्दा एउटा गमलामा रोपेको तुलसीको पौधाले हामीलाई अक्सिजन बढी दिन्छ। त्यही भएर तुलसी बचाउनु, घरको आँगनमा रोप्नु, हावासँगै अक्सिजन भित्र आउँछ र तपाईँको जीवन स्वस्थकर बन्छ भनेर हाम्रा पुर्खाले हिजो सिकाएर गए। हामीले गाईलाई माता भन्दाखेरि कोही कोहीको त मुटु पनि दुख्छ, विदेशी दलालको विशेष गरेर। तिनीहरूले त आफ्नो आमालाई आमा कसरी भन्छन् जस्तो लाग्छ मलाई कहिले। त्यसको वैज्ञानिक कारण छ। अहिले पो तपाईँको अस्पताल छन्, हस्पिटल छन्, आमा सुत्केरी हुँदा हुँदै मरे पनि बच्चालाई विभिन्न प्रोटिन दिएर खुवाएर हुर्काउन सकिन्छ। त्यतिखेर के थिएन? कैयौँ आमाहरूको सुत्केरीको व्यथा लाग्दै बच्चा जन्माउँदै गर्दा मृत्यु हुन्थ्यो, बच्चा टुहुरो हुन्थ्यो। बच्चा टुहुरो भएपछि बच्चालाई हुर्काउनु पर्यो। हुर्काउनका लागि के थियो भने गाईको दुध आमाको दुधभन्दा पौष्टिक तत्त्व बढी हुन्छ, अहिले पनि विज्ञानले प्रमाणित गरेको छ, तपाईँले गएर हेर्नु। अनि त्यो भएर हामीले गौ माता भन्यौँ, किनभने दुध खुवाउने त माता हो नि, होइन र हजुर? किनभने जीवन दिने र जन्माउने मात्र माता होइन, हुर्काएर जीवनको चरणमा प्रवेश गराउने पनि माता हो। त्यो भएको हुनाले हाम्रो पूर्वीय सभ्यता, हाम्रो संस्कार संस्कृति भनेको विज्ञानसँग जोडिएको छ। आज यही कुरालाई लिएर आज विदेशीहरूले आज के गर्दैछन्, यसलाई नयाँ इनोभेसनको रूपमा प्रयोग गर्दैछन्। तर हामी के गर्दैछौँ, हाम्रो विज्ञान, हाम्रो संस्कारलाई यो चाहिँ रूढिवादी हो, अब उठाउँ दाजुभाइ हो भनेर यसलाई मास्नतिर लागेका छौँ। यो संस्कार मास्यो भने मान्छे हुँदैन। तपाईँलाई अहिले पनि कतिको याद छ, ऐँचो पैँचो चल्थ्यो होइन, अहिले पनि चल्छ होला। ब्याङ्क चाहिँदैन नि हामी नेपालीलाई। लु अमेरिकामा भर्खर म गएर आएँ, नेपालमा तपाईँ 6 महिना काम नगरेर पनि खानु पुग्छ। लु अमेरिका 6 महिना काम नगरिकन बस्छ भन्न त भगवै मान्छ, कि त सरकारले दिए खाद्य खानु पऱ्यो। किनभने यहाँ के चल्छ भने ऐँचो पैँचो चल्छ हजुर। त्यो भएको हुनाले हाम्रो संस्कार, संस्कृति, सभ्यता सबै कुरालाई मिलाएर हामीले अगाडि लगेर जाँदाखेरि चाहिँ हाम्रो पूर्वीय सभ्यताको प्रतीक हुन्छ। यो सिर्फ धर्म होइन, यो हाम्रो जीवन हो। यो जीवनसँग हामीले बाँच्यौँ भने बल्ल मानव जीवन हुन्छ जस्तो मलाई लाग्छ। त्यही भए हुनाले सबै तपाईँहरूसँग भेट्न पाइयो, तपाईँहरूसँग खुसीका साथ राख्न पाइयो। अब मैले मेरो कर्तव्य पुरा गर्ने, म माताको जस्तो पुराण भन्न जान्दिनँ। माताले तपाईँ सबैलाई पुराण भन्नुहुन्छ, पुराण भने माफ गर्नुहोला, अर्कै केही शब्द हो कि होइन, मलाई त्यो सबै आउँदैन, म पढेको छैन यो विषयमा। उहाँले हजुरलाई दिव्य उपदेश दिनुहुन्छ। आमाहरूले काम गर्नुहुन्छ, रोटी बनाउनुहुन्छ, भात बनाउनुहुन्छ, घर स्याहार्नुहुन्छ, त्यो हजुरको काम हो। मेरो काम के हो? यदि कसैले धर्म संस्कार मास्न खोज्यो भने संसदमा र सडकमा उठेर तिनका विरुद्धमा खबरदारी गर्ने मेरो कर्म हो। मेरो कर्म नै मेरो धर्म हो। मैले अरू जानेको छैन, मैले मेरो कर्म गर्ने हो, मेरो धर्म गर्ने हो। त्यही भएको हुनाले अब आइयो, भेटियो, यहाँ सबैसँग भेटघाट भयो, अत्यन्त खुसी लाग्यो। बस्न मन थियो, आज म झापा जाँदैछु भर्खरै, अब झापा जाने कार्यक्रम सुरु भइसक्यो, एयरपोर्ट पुग्नु छ। तपाईँहरूसँग आएर भेटघाट गर्ने अझै इच्छा हुँदाहुँदै पनि जानुपर्ने भयो। त्यही भएर वरपर तलका सबैलाई दुई हात उठाएर भन्न चाहन्छु, खै वरपर तल माथि सबैलाई भगवान श्री कृष्णको जय हो।